आफ्नो जुम गरिदिनु होला, आफ्नो फोटो राख्नु, भाउजूको राख्नु
आफ्नो फोटो छ। तिमीसँग मरिसाए भने, मायामा शङ्का मिसाए भने, तिमीलाई मन पर्छ पर्दैन, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो। भाउजूलाई यहाँ राख्ने हो, मोबाइलमा होइन, मोबाइलमा होइन।
मनमा राख्ने अब यो एप्स एकजना भयो।
मलाई शर्मिला गुरुङ मनपर्छ।
हजुर
पुरानो मर्ने मिति आज केही कम्पनीहरूले अब राम्रो गीतहरूलाई पनि दबाएर होइन बजारसम्म नपुर्याइदिने। अहिले त अब अवार्डको कुरै नगरौँ होइन, मलाई केही अवार्डहरू त तपाईँको पाएर लिन जान पनि लाज लागिसक्ने अवार्ड भइसक्यो कि।
हजुर, यहाँले चाहिँ प्रायः जसो यो मोबाइलहरू कुन चाहिँ प्रायः चलाउनुहुन्छ, कुन ब्रान्डका चलाउनुहुन्छ?
अब मैले दुर्गेशलाई चाहिँ
यहाँलाई मनपर्ने तिनजना गायक गायिका यहाँले काम गर्नुभएका मनपर्ने अत्याधिक तिनवटा, अब यो चाहिँ रोज्नुपर्ने भन्ने तिनवटा अप्सन दिएको छु होइन, मनपर्ने तिनवटा गायक।
म विशेष करिश्मा ढकाललाई चाहिँ ऊ लाग्छ के अरे, जस्तै अहिले आएको छ टिकटक सिकटक नै अलिकति आएको छ। म त बाइकमा आउँदा जाँदाखेरि जहाँनिर शब्द आउँछ ठ्याक्क बाइक साइड लाएर रेकर्ड गर्छु मोबाइलमा। अनि
जस्तो यहाँलाई लाग्ने कुन गायकलाई कोसँग बिहा भयो जस्तो अथवा को मोडललाई कोसँग बिहा भयो जस्तो?
ए रश्मि तामाङलाई लाग्छ।
बिमल ढकाललाई त बिहा भइसकेको त भाउजूले मार्नु होला, तर पनि दर्शकले चाहिँ बिमल ढकालको चाहिँ को जस्तो लाग्छ तपाईँलाई चाहिँ? आफ्नो चाहिँ दर्शकले धेरै ट्युनिङ मिलेको सारिका केसी हो। बिमल अधिकारी भनेर एउटा मोडल भनेर चिनाउने चाहिँ कुन गीतले चाहिँ आफूलाई चाहिँ कुन गीतले चाहिँ चिनाए जस्तो लाग्छ यहाँ?
जस्तै आधुनिक गीत जो बिना एकपल तिमी बिना एक्लै।
यो किन होला? जस्तो पहिलेका म्युजिक कम्पनीहरू अलिकति मोनोपोली भएर हो कि अथवा? आदरणीय दर्शक नमस्ते, जय सिनेमा टिभी हेरेर बस्नुभएका तमाम दर्शकलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आजको कुराकानी क्रममा आज हामीसँग उपस्थित भइसक्नु भएको छ म्युजिक भिडियो र लोकदोहोरी गायक अत्यन्त व्यस्त एकजना मोडल हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ बिमल अधिकारी। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गर्छु। बिमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
म त्यही हो सुटिङदेखि लिएर अब यो गीत रचनातिर अलिक व्यस्त छु अहिले।
सुरुको कुराहरू हामी कुराकानी गरौँ न। स्याङ्जाबाट सुरुमा आउनुभएको थियो होइन, सुरुको म्युजिक भिडियोको बारेमा कुराकानी गरिदिनुहोस्। कसरी यहाँहरू गीत म्युजिक भिडियोमा त्यो गीतमा यहाँ अनुबन्धित हुनुभयो, कसरी यो म्युजिक भिडियोमा प्रवेश भयो बताइदिनुहोस् न।
सुरुमा अब स्याङ्जा जिल्लाको मान्छेलाई कलाकारको बारेमा बताउनु त खासै आवश्यक नपर्ला होइन, जन्मभूमि नै अब त्यो एउटा कला गीत सङ्गीतमय छ।
एउटा मरुभूमि अथवा जन्मभूमि हो होइन, गीत सङ्गीतको।
र अब काठमाडौँ आइसकेपछिको अब सुरुको पिरियडमा एउटा रहरले एउटा म्युजिक भिडियो खेलेँ होइन। त्यस खेलिसकेपछिको अब एउटा रहर भनेको एउटा जस्तै जाँड रक्सी पिउने मान्छेलाई एउटा नसा हुन्छ नि, एकचोटि खाएपछि खानु पाउने जस्तो भए जस्तै मलाई चाहिँ गीत सङ्गीतमा त्यो किसिमको नसा लाग्यो र आजसम्म छु नै।
हजुर हजुर, जस्तो बिमल अधिकारी भनेर एउटा मोडल भनेर चिनाउने चाहिँ कुन गीतले चाहिँ आफूलाई चाहिँ कुन गीतले चाहिँ चिनाए जस्तो लाग्छ यहाँ?
गीतहरू त धेरै गरेँ, जस्तै 1100-1200 गीत गरिसकेँ र आफूलाई अलिक धेरै मनपर्ने गीतहरू भनेको जस्तै आधुनिक गीत जो बिना एकपल तिमी बिना एक्लै होइन, हिजो मलाई राख्ने दिलहरू भए भने अब दोहोरी गीतहरू चाहिँ मर्ने मिति, आजभन्दा भोलि माया, सुन सबैले सुन, यिनीहरू गीतहरू धेरै गीतहरू छन्, सबै नाम लिएर सकिँदैन होइन।
हजुर,
यिनीहरू गीत चाहिँ अलिकति मुख्य हुन्।
जस्तो गीत सङ्गीत सँगसँगै यहाँहरू धेरै लगभग महिनामा यहाँको म्युजिक भिडियोमा 25-30 वटा त तपाईँकै अभिनय गरेको आउँछ होला होइन?
आउँछ मेरो नर्मली 20 देखि 25 वटा गीत हुन्छ महिनामा सुटिङ चाहिँ।
हजुर, त्यसो गरी यहाँलाई बिमल अधिकारीजीको विशेष गरी गीत सङ्गीतमा चाहिँ अलिक सेन्टी गीतमा चाहिँ विशेष गरी देखिन्छ होइन, बताइदिनुहोस् न त। अब त्यो लोकदोहोरीको अथवा डाइरेक्टरहरूले अथवा गायकहरूले नि विशेष गरी बिमल अधिकारीजीलाई चाहिँ सेन्टी गीतमै सुहाउँछ भनेर अफर गर्नुहुन्छ कि अन्य गीतहरू पनि अफर आउँछ?
होइन आउँछ, अरू रोमान्टिक गीतहरू पनि आउँछ। र विशेष त तपाईँ के हुँदो रहेछ भने वर्षभरि काम गर्दाखेरि जस्तै गत वर्ष मैले 206 वटा भिडियो खेलेको थिएँ होइन एक वर्षमा भने, त्यो 206 वटामा चाहिँ मेरो 15-20 वटा डान्सिङ गीत हुँदो, अलि रोमान्टिक गीत हुँदो, अरू सबै स्याड सङ थियो। किनभने मान्छेले यो मान्छे अलिकति रोएको होइन, यो मान्छेको एक्टिङ अलिकति बढी मनपर्छ भनेर नै श्रोता दर्शकबिनको माग होइन, अनि गायक गायिकाले नै मलाई त्यो किसिमको गीतहरू अफर बढी अफर गर्ने हुनुहुन्छ।
गीत पनि लेख्नुहुन्छ, अब गायक पनि हुनुभएको छ, जुनु रिजालसँग गीत गाउनुभयो, फेरि अर्को गीत पनि आएको छैन।
एकदमै एकदमै छ एकदमै
अब यो कार्यक्रम सँगसँगै रमाइलो कुराकानी पनि गर्नेछौँ होइन। यहाँले गीत गाउनुभएको पहिलो गीत चाहिँ दर्शकलाई सुनाइदिनुहोस् भने मिल्छ भने।
मिल्छ। म विशुद्ध गायक त होइन, तैपनि आज तपाईँले देख्नु भएको छ म प्रत्यक्ष लाइभ बिरामी नै छु होइन, रुगाखोकी जाडो महिनामा, तैपनि गाउने कोसिस गर्छु। प्रशान्त पौडेलको शब्द सङ्गीत र गीत हो यो चाहिँ। तिमीसँग मरिसाए भने, मायामा शङ्का मिसाए भने, तिमीलाई मन पर्छ पर्दैन, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो, यो मायाको दैलोको एल्बम थियो। मलाई एकदमै रुगा लागेको छ आज होइन, तपाईँ देख्नु भएको छ,
बिहाभन्दा अगाडि चाहिँ जीवनमा मायाको दैलो चाहिँ कतिले भन्नुभयो खोलिदियो?
हँसाउनु भयो। अब मान्छेको लाइफ हो, अब अलिअलि माया प्रेममा त परिन्छ नै होइन।
हजुर
त्यस्तो बढी त्यस्तो भएन मेरो र जोसँग माया गरेँ त्यसैसँग बिहे भयो होइन।
हजुर, जस्तो बिमलजीलाई चाहिँ धेरै भन्ने मायाको दैलो खोलिदियो भन्ने टाइपका कोही थियो कि थिएन?
हुनुहुन्छ अझै नै धेरैले मन पराउनुहुन्छ। अब कसैले अब एउटा कलाकारको हिसाबले मन पराउँछ भने कसैले व्यक्तिगत हिसाबले पनि होइन एउटा माया प्रेमको प्रस्तावहरू गर्नुहुन्छ। अब त्यसलाई अब आफूले कुन किसिमले हेर्ने भन्ने कुरा हुन्छ।
जस्तो यहाँले बिमलजीका हरेक म्युजिक भिडियोहरूमा होइन मैले देखेको हुन्छु अलिकति चेन्ज अलिकति फरक फरक युनिकका कुराहरू होइन, स्लोको त स्लो मोसनमा आउने टाइपको कुराहरू होइन, तपाईँको गीत छ, तपाईँकै अनि फलो गरेर इन्सपायर भएर भनौँ न, कपी भन्दा पनि इन्सपायर भएर पनि गर्नुभएको छ।
एकदमै। एकदमै।
तपाईँले चाहिँ हरेक गीतहरूमा म्युजिक भिडियोहरूको गीतहरूमा दोहोरीको गीतहरू पनि अलिकति फरक पाइन्छ नि, किन भयो अलिक फरक गर्नु खोज्नु भएको अलिक?
किनभने म एउटा आफैले शब्द रचना गर्ने मान्छे होइन, अब धेरैले माया गर्नुहुन्छ र केही माया गर्ने श्रोता दर्शकबिनलाई केही नयाँपन दिउँ कि गीत सङ्गीतमा चाहिँ होइन भन्ने हेतुले चाहिँ मैले अलिकति फरक किसिमको, जस्तै नेपालमा हरेक किसिमका साधनहरू होइन हुन्छ नि, अब टेक्नोलोजीहरू नभित्रिँदै पनि मलाई अनेक ठाउँबाट मगाएर पनि भिडियोहरू गर्ने गरेँ। जस्तै मर्ने मिति गीतहरू हेर्नुहोस् होइन, तिमी बिना एक्लै गीतहरू गर्दाखेरि हाई स्पिडको क्यामेरा मैले अहिलेसम्म नेपालमा कुनै भिडियोमा देखेको थिइनँ होइन, त्यहाँबाट आधुनिक गीतबाट भित्र्याएँ होइन। त्यस्तो त्यस्तो चिजले श्रोता दर्शकबिनले अलिकति नयाँ चिजहरू ल्याउँदाखेरि चाहिँ माया गरिदिनुहुन्छ जस्तो लाग्छ र अनि मैले चाहिँ त्यो अलिकति भित्राउने कोसिस गर्छु। र हाम्रो जस्तै चर्चित निर्देशक कपिल लामा हुनुहुन्छ, उहाँले पनि अलिकति फरक ढङ्गबाटै जाम भन्नुहुन्छ, त्यही भएर गीतहरू लेख्दादेखि लिएर मैले भिडियो गर्दासम्म नै फरक ढङ्गबाट गर्ने गर्छु र अब आउने गीतहरू पनि त्यही किसिमका फरक ढङ्गकै छन्।
म्युजिक भिडियोमा विशेष गरी यहाँलाई सारिका केसीसँग अत्यधिक दर्शकले रुचाउनु पनि भएको छ।
एकदमै।
म्युजिक भिडियो डाइरेक्टरहरूले पनि सर तपाईँहरूलाई सारिकाजीसँगै मिल्छ भनेर कम्युनि मिल्छ भनेर हो कि अथवा अन्य के हो बताइदिनुहोस् अलिकति।
होइन, एउटा के हुन्छ भने मान्छेको एउटा छाप हुँदो रहेछ होइन। अब सारिकाले मैले गरेका अत्याधिक गीतहरू चलिराखेका छन् बजारमा होइन, त्यो गीत राम्रो परिदिएर पनि हुनसक्छ। र एउटा कुरा लोकदोहोरी इन्डस्ट्रीमा अलिकति हाइटहरू कम भएको केटीहरू अलिक बढी छन् होइन, र अहिले उसको र मेरो हाइट चाहिँ एकदम मिल्छ, कहीँ पनि हामी घटाइ बढाउ गर्नु पर्दैन होइन, काम गरेर सहज हुन्छ र त्यो किसिमले र अब हामी दुइटाकै अलिकति मिल्ने भएर नै एक्टिङहरू होइन, त्यो कारणले चाहिँ मलाई लाग्छ धेरैजनाले हामी दुइटालाई नै अफर गर्नु छ र त्यो भइराखेको नै छ।
हजुर अब हामी कुराकानी गरेछौँ, जस्तो यहाँले जति पनि म्युजिक भिडियो फिल्म आफूलाई चाहिँ मन परेको जति 11-12 वटा भयो दाइको भयो होला होइन म्युजिक लगभग त्यति भयो, त्यति मध्येमा यहाँलाई गुनगुनाइराख्ने आफूलाई मन परेको खेलेको चाहिँ कुन चाहिँ दुईवटा तिनवटा भनिदिनुहोस् न दाइ।
11-12 सय भयो। जस्तै आधुनिक गीतमा मलाई जो बिना एकपल सक्दिनँ भएको छ, जुन आफैले शब्द गरेको थिएँ मैले, म आफैले भने अब दोहोरी गीतहरू चाहिँ तपाईँको मर्ने मिति, आजभन्दा भोलि माया, सुन सबैले सुन, मार्न र मर्न, अलिकति फरक ढङ्गको होइन, अलिक गुन्डा सुन्डा भएर गरेको अलिकति फरक गेटअपको छ मार्न मर्न, हिजो मलाई राख्ने दिलमा भन्ने आधुनिक गीत छ, यीहरू चाहिँ अलिक अत्याधिक मनपर्छ मलाई।
अहिलेको म्युजिक भिडियो लोकदोहोरी आधुनिक होइन, अहिले म्युजिक भिडियोहरूमा कतिको नयाँ लगानी गर्ने गायकहरूलाई अथवा मोडलहरूलाई त होला होइन, तर गायकहरूलाई चाहिँ कतिको अहिले चाहिँ लगानी सुरक्षित हुने त्यो वातावरण कस्तो छ गीत सङ्गीतको अहिले दोहोरीतिर?
होइन, तपाईँको जस्तै अहिले देख्नु भएन, जस्तै मर्ने मिति गीतहरूदेखि लिएर अब सालको पाता टपरी होइन, बोलमाया, अलिकति सोचेर राम्रो ढङ्ग पुर्याएर गर्ने हो भने गीत सङ्गीतमा राम्रो छ त। गायकले गीतबाट कमाउने होइन कि गीत चलेपछि आफू स्टेजबाट कमाउने हो गायकहरूले होइन, र एल्बम गर्ने मान्छेले चाहिँ त्यो गीतबाट कमाउने हो होइन, त्यो तपाईँहरूले बुझ्नुहुन्छ।
हजुर हजुर हजुर।
र अब राम्रो छ त, तपाईँको राम्रो किसिमले गरेर एउटा राम्रो गीतलाई राम्रो टाइम लगाएर एउटा भिडियोमा नै कम्प्रोमाइज नगरिकन एउटा राम्रो डाइरेक्टरसँग एउटा राम्रो आर्टिस्टहरूलाई राखेर राम्रो गायिकाले गायो भने राम्रो शब्द सिर्जना सङ्गीत गर्ने मान्छेसित गएर राम्रो एउटा कम्पनीसम्म राम्रो गीत पढिदियो भने पक्कै पनि गीतले लगानी उठाउँछ।
जस्तो बिमलजी मैले यो कम्पनीको बारेमा जोड्न चाहेँ, अहिले जस्तो धेरै गायकहरू अब अहिले गायक इस्टाब्लिस गायक चाहे त्यो मोडल भन्नुहोस् चाहे डाइरेक्टर भन्नु, उहाँहरूले आफ्नै म्युजिक कम्पनी पनि खोलिराख्नु भएको छ, तपाईँको पनि छ होइन, भावना म्युजिक सोल्युसन चाहिँ यहाँको पनि छ होइन, यसमा भ्यूहरू पनि राम्रो छ।
एकदमै छ। भावना सोल्युसन मेरो आफ्नै हो।
अहिलेका जस्तो गायकहरू मोडलहरूले चाहिँ अहिले आफ्नै म्युजिक कम्पनी पनि खोलिराख्नु भएको छ, यो किन होला? जस्तो पहिलेका म्युजिक कम्पनीहरू अलिकति मोनोपोली भएर हो कि अथवा आफ्नै के हो?
मलाई त्यस्तै लाग्छ खास सायद, किनभने मसँग चाहिँ लगभग 8देखि 10वटा म्युजिक कम्पनीले चाहिँ मेरो कम्पनी राम्रो भएन, मेरोमा आएका गीत पनि भावना म्युजिकबाटै पठाउनु पर्यो भनेर सम्पूर्ण कम्पनी लिएर आएर मेरो भावना म्युजिकमा मर्च गर्नु भएको छ होइन। 8-10वटा कम्पनी छन्। त्यस्तो छ भने हिजोका दिनहरूमा केही कम्पनीहरूले अब राम्रो गीतहरूलाई पनि दबाएर होइन बजारसम्म नपुर्याइदिने, एउटा नयाँ कलाकारको सिर्जनालाई सिर्जना होइन भनिदिने त्यो परिपाटी थियो र त्यो कारणले हुनसक्छ भने अलिकति कलाकारहरू भर्खर अब आएर अलिकति आफ्नो नाम पनि इस्टाब्लिस राम्रोसँग नहुँदै त्यो किसिमको कम्पनी खोलेर त्यो चलेर झन् आफू नचल्ने बाटो हुन्छ। किनभने हिजोको दिन हेर्ने हो भने पशुपति शर्मा, रामजी खाँडहरू होइन, उहाँहरूले प्रमोद खरेलहरूले कम्पनी खोल्नु भएको छैन नि त, उहाँहरू चल्नु भएको छ नि। त्यो किसिमले नै हेर्नुपर्छ। राम्रो सिर्जना भयो भने मान्छेलाई धेरै गीत चाहिँदैन, एउटा गीत काफी हुन्छ।
जस्तो यस्तो राम्रो हुनुहुन्छ, एकपछि अर्को अवार्ड थाप्ने मोडल पनि भनिन्छ यहाँलाई होइन?
एकदम। अहिले त अब अवार्डको कुरै नगरौँ होइन, मलाई केही अवार्डहरू त तपाईँको पाएर लिन जान पनि लाज लागिसक्ने अवार्ड भइसक्यो।
हजुर,
किनभने एउटा विशुद्ध राम्रो कलाकारले पाउनुपर्ने अवार्डमा तपाईँको गैर कलाकारहरूले बढी अवार्ड थापिरहँदाखेरि एउटा राम्रो कलाकार गएर अवार्ड जित्यो भनेर एउटा फेसबुकमा पोस्ट गर्नु पनि लाज मर्दो भइसक्यो होइन। अब एउटा राम्रो कलाकारले आफ्नो मेहनत र कलाले पाउने अवार्डलाई पैसाको होइन मामलामा एउटा व्यवसायको रूपमा एउटा व्यवसायीहरूले एउटा राम्रो अवार्ड गरिरहँदाखेरि एउटा गीत सङ्गीतको मान्छेले अवार्ड गर्ने साटो बाहिरी व्यवसाय गर्ने हेतुले चाहिँ बाहिरी व्यावसायिक मान्छेहरूले चाहिँ अवार्डको खेती गर्नुभएको छ र अवार्डभित्रका अलिकति केही नकारात्मक दलालहरूले गर्दाखेरि राम्रो कलाकार, राम्रो सिर्जना गर्ने मान्छे धेरै पछाडि परिरहेका छन्। अहिले चाहिँ अहिलेको अवार्डहरू चाहिँ म धेरै विरोध गर्छु मैले।
यहाँले मोडल त 11-12 सय खेलिसक्नु भएको छ, लोकदोहोरी म्युजिक भिडियो गरेर तिनवटा गीत गाइसक्नु भयो यहाँले, एउटा गीत आइसक्यो बजारमा, अरू पनि आइसक्यो आउँदैछ होइन।
अरू आउँदै पनि छ।
जस्तो अहिले धेरै प्रशस्त मोडलहरू भनौँ, मोडलहरूले स्टाइल भएपछि गायक भएका छन् होइन।
सरी, एकदमै।
जस्तो रामजी दाई पहिलेबाट गायक हुनुहुन्थ्यो, मोडल हुनुहुन्छ, दुर्गेश थापाजी उहाँ पहिले मोडलबाट गायक पनि हुनुहुन्छ, तपाईँ पनि गायक हुनुभएको छ।
अहिले मोडल हुन्छ।
यहाँको एउटा मोडलिङ एउटा किन यो बताइदिनु
हजुरले किन भन्दैन, अब मैले प्रायः जसो अब शब्द सङ्गीत गर्ने होइन, अनि भिडियो खेल्ने भएको नाताले मलाई धेरै श्रोता दर्शकबिनले चाहिँ तपाईँले गराएका गीतहरू धेरैले गाउनु भएको छ, धेरै राम्रो गाउनु भएको छ र धेरै गीतहरू चलेका पनि छन्। अनि तपाईँले एउटा दुइटा गीत गाइदिनु न, हामी सुन्न चाहन्छौँ कस्तो गाउनु रहेछ सर, तपाईँको पनि क्षमता छ जस्तो लाग्छ भन्नुभयो र चाहिँ मैले अलिकति रहरले, आफ्नो रहरले गाएको, म वास्तविक गायक बन्नको लागि चाहिँ गाएको मान्छे चाहिँ होइन।
भोलिका दिनहरूमा हामीले विमलजीलाई मोडलिङ सँगसँगै गायनमा पनि देख्न सकिन्छ होला भोलि तपाईँलाई मन पराउनु।
अब त समयले माग्यो भने भन्न सकिँदैन।
अब यो सँगसँगै हामी व्यक्तिगत कुरा गर्ने, यति राम्रो हुनुहुन्छ होइन, यति ह्यान्डसम हुनुहुन्छ विमलजीले चाहिँ दर्शकले चाहिँ
हजुरको हेर्ने आँखा एकदम सुन्दर छ।
धन्यवाद। यहाँले चाहिँ प्रायः जसो यो मोबाइलहरू कुन चाहिँ प्रायः चलाउनुहुन्छ, कुन ब्रान्डका चलाउनुहुन्छ,
अब मैले आइफोन अनि स्यामसुङ हो, किनभने हामीलाई प्रायः जसो गीतहरू आदान प्रदान सारसुर गर्नलाई होइन, एप्सहरू सजिलो गर्नको लागि चाहिँ आइफोन सजिलो हुन्छ, के अरे स्यामसुङ सजिलो हुन्छ।
देखाउन मिल्छ दर्शकलाई देखाउन मिल्छ
यही हो भएको एउटा 6s प्लस अनि यो A5, Samsung A5।
यसलाई? हजुर, दुईवटा मोबाइल छ। ओहो, त्यो प्रोफाइलमा के राख्नुहुन्छ दर्शकलाई देखाउन मिल्छ?
केही छैन, यो एउटा मेरो के के नोटिफिकेसन आइरहेको छ, यो अगाडि आफ्नै फोटो छ, आफ्नो फोटो छ, केही छैन नै छैन।
हजुर, अगाडि प्रोफाइलमा चाहिँ के राख्नु, आफ्नो जुम गरिदिनु होला, आफ्नो फोटो राख्नुहुन्छ, भाउजूको राख्नु भएको छैन,
अब भाउजूलाई यहाँ राख्ने हो, मोबाइलमा होइन, मोबाइलमा होइन।
मनमा राख्ने। अब यो एप्सहरू चाहिँ प्रायः जसो तपाईँ कुन चलाउनुहुन्छ, विशेष गरी कुन एप्स चाहिँ धेरै चलाउनुहुन्छ मोबाइलमा एप्सहरू?
एप्सहरू तपाईँ जस्तै फेसबुकहरू भयो होइन, अब सबभन्दा बढी त अब युट्युबमै बोल्छु म, र मैले ऊ चलाउँछु जस्तै अहिले आएको छ टिकटक सिकटक नै अलिकति आएको छ।
हजुर हजुर, ठिक छ। हजुर,
अनि कामहरूको लागि चाहिँ अलिकति कलाकारहरूको लागि चाहिँ म भाइबर बढी युज गर्ने गर्छु।
गीत सङ्गीत क्रिएट गर्दाखेरि लेख्दाखेरि तपाईँले अब धेरै कलाकारहरूले बाथरुममा होइन अब टोइलेट बस्दाखेरि यस्तो सिर्जना हुन्छ अरे, यहाँले लेख्दाखेरि चाहिँ कसरी यो गीत सङ्गीत कसरी
एकदमै एकदमै। म चाहिँ मेरो घर पहिला स्याङ्जा भयो भने अहिले चाहिँ वनस्थली होइन। म चाहिँ अफिस चाहिँ मेरो अनामनगरमा। म अब यो बाइकको रुट यत्रो छ होइन, म प्रायः जसो गीत चाहिँ सोच्ने चाहिँ म बाइकमा सोच्ने गर्छु होइन।
हजुर
हिँड्दाखेरि ओ एउटा थिम बनाउँछु घरमा होइन, त्यो थिम बनाएपछि यो गीतलाई यस्तो गर्दाखेरि बेटर होला भनेर म त बाइकमा आउँदा जाँदाखेरि जहाँनिर शब्द आउँछ ठ्याक्क बाइक साइड लाएर रेकर्ड गर्छु मोबाइलमा, अनि त्यसरी गीत रेकर्ड गर्ने गर्छु म चाहिँ।
हजुर गीत गर्नुहुन्छ। जस्तो अब हामी रमाइलो कार्यक्रमको लागि कुराकानी गर्नेछौँ। अब हाम्रो धेरै कलाकारहरू बिहा पनि हुनुभएको छ, बिहा पनि भएको छ, बिहा नहुनु भन्नु भएको मोडलहरू कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
एकदमै।
अब यहाँहरूले अब तिनजना हुनुहुन्छ, तिनजनाको बारेमा कोसँग कोसँग जस्तो यहाँलाई लाग्ने कुन गायकलाई कोसँग बिहा भयो जस्तो अथवा को मोडललाई कोसँग बिहा भयो जस्तो, जस्तो शङ्कर दाई एकजना, शङ्कर दाईलाई कोसँग बिहा भयो जस्तो लाग्छ, को बिहा भयो जस्तो होस् जस्तो लाग्छ होला, उहाँको त बिहा त भइसक्यो, त्यही पनि अब रमाइलोको लागि।
ए मैले बुझेँ, शङ्कर विशी होइन भइसकेको थियो। अब तपाईँको शङ्कर दाईलाई त सम्झना दिदी नै बेटर थियो होइन।
हजुर,
अब उहाँको बिहे भइसक्यो निशा दिदी होइन, रश्मि तामाङलाई विजय थापा,
रश्मि तामाङ, त्यस्तै गरी करिश्मा ढकाल, उहाँ त बिहा भएको छैन, बिहा भयो दर्शक हाम्रो आम दर्शकको चाहना जस्तो
करिश्मा ढकाललाई चाहिँ ऊ लाग्छ के अरे हाम्रो देवेन्द्र छेत्री हुनुहुन्छ होइन।
हाम्रो दुर्गेश थापा,
दुर्गेशलाई चाहिँ पिर्ती हाले होइन, उहाँहरूको त्यो टाइपको अलिकति मिल्छ होइन, अलिक गीतको हिसाबले चाहिँ जस्तो लाग्छ।
हजुर हजुर। बिमल ढकाललाई चाहिँ त बिहा भइसकेको त भाउजूले मार्नु होला, तर पनि दर्शकले चाहिँ रुचाए बिमल ढकालको चाहिँ को जस्तो लाग्छ तपाईँलाई चाहिँ? आफ्नो चाहिँ दर्शकले धेरै ट्युनिङ मिलेको सारिका केसी हो?
होइन, अब त उहाँहरूको माग होइन, त्यही नै हो उहाँहरूको रोजाइ होइन।
जसले दर्शकले माया गर्नुहुन्छ त्यही त हो नि दर्शकले एउटा। हजुर हजुर
किनभने गीत सङ्गीतमा लागेर सबै बिहे गर्नुपर्छ भन्ने छैन, सबैको भित्री आत्माहरू मिल्नुपर्छ होइन, र रुचाइको हिसाबले चाहिँ त्यो ठिक होला।
हजुर हजुर, किनभने दर्शकले रुचाएको हिसाबमा चाहिँ हामीले। हजुर, जस्तो अब हामी एउटा मोडलिङमा यत्रो म्युजिक भिडियो खेलिसक्नु भएको छ, महिनामा यहाँको 25वटा त तपाईँकै महिनामा रिलिज हुँदै हुन्छ होइन।
हुन्छ, 20 देखि 25 हुन्छ मेरो नर्मली।
छोटो समयमा गीत सङ्गीतमै लागेर घर पनि बनाउनु भएको छ होइन,
घर काम गर्ने मान्छेले लगानी मेरो, मैले होइन, टोटली गीत सङ्गीतबाटै।
गीत सङ्गीतबाटै कमाउनु भएको। हजुर, अब नयाँ आउने जुन तपाईँ बिमल ढकालबाट प्रभावित भएर एउटा सरी बिमल अधिकारी दाईबाट जुन एउटा धेरै यत्रो म्युजिक भिडियो गर्नुभएको छ, सर्जक हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ नयाँ जो आउन चाहनुहुन्छ बिमल अधिकारी जस्तो हुन चाहन्छु भन्ने?
बिमल अधिकारी। हजुर, नयाँ नयाँ आउने कलाकारहरूलाई स्वागत छ। एउटा किनभने एउटा भिडियो खेल्छु, एउटा गीत गाउँछु भनेर नआइदिनु होला।
हजुर
विशुद्ध म गीत सङ्गीतमै लाग्छु, केही गरेर देखाउँछु भनेर अलिकति नयाँ योजनाहरू बनाएर गीत सङ्गीतभित्रकै होइन नयाँ क्रिएसनहरू लिएर आउनु होला। उहाँलाई चाहिँ स्वागत छ भावना म्युजिक सोल्युसनमा पनि होइन। मेरो कम्पनीबाट के हेल्प गर्नुपर्छ त्यो म गर्न तयार छु।
हजुर
त्यो एउटा रहरको लागि नआइदिनु, किनभने गीत सङ्गीतमा आएर एउटा गीत खेल्दैमा त्यो गीत चल्छ भन्ने हुँदैन। र किनभने त्यो यदि त्यही गीत चल्छ भने पनि विशुद्ध एउटा गीत सङ्गीतमा लागेको मान्छे होइन, नचलेर बसेको मान्छेले त्यो गीत पाएर चल्दियो भने उसको जिन्दगी परिवर्तन हुन्छ, उसले गीत सङ्गीतमा अझ बढी केही गर्छ।
हजुर।
त्यसको लागि चाहिँ
जस्तो अब हामी अन्तिम अन्तिममा छौँ, जहाँ जाँदै यहाँलाई मनपर्ने 3जना गायक गायिका यहाँले काम गर्नुभएका मनपर्ने अत्यधिक 3टा, अब यो चाहिँ रोज्नुपर्ने भन्ने 3टा अप्सन दिएको छु होइन, मनपर्ने 3टा गायक।
म विशुद्ध सजिलै भन्छु म तपाईँलाई, गायिका विष्णु माझी, गायक मोहन खड्का होइन, आधुनिकमा प्रमोद खरेल,
हजुर, एकजना, दुईजना, हामी तिनजना फिमेल, 3जना मेल।
ए अनि कुलेन्द्र विश्वकर्मा होइन, लोकदोहोरीतर्फ मोहन खड्का र कुलेन्द्र विश्वकर्मा, अर्को रामजी खाँड।
हजुर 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 हजुर, त्यहाँ लेडिज पनि भन्नुभयो नि त, 3जना फिमेलहरू।
लेडिज चाहिँ विष्णु माझी भइहाल्नुभयो।
हजुर, एकजना भयो।
मलाई शर्मिला गुरुङ मनपर्छ, पुरानो गायिका, अनि देवी घरती।
हजुर हजुर।
अब विशेष गरी तपाईँलाई हृदयदेखि नै धन्यवाद आएर यो दुई चार शब्द मेरो सम्पूर्ण श्रोता दर्शकबिन, यो टेलिभिजन हेरेर बस्ने, युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण श्रोता दर्शकबिनलाई मेरा यो कुराहरू बिमल अधिकारीको बारेमा जान्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय सिनेमा टिभी लगायत सम्पूर्ण युट्युब च्यानल हेर्ने श्रोता दर्शकबिनहरूलाई एकचोटि भिडियो हेरेपछि युट्युबमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। र कमी कमजोरी के छ मेरो पर्सनल फेसबुक च्यानलमा आएर पनि मलाई कमेन्ट गर्न होइन सक्नुहुन्छ।
मैले जहाँ सोध्न मन लाग्यो, यति राम्रो हुनुहुन्छ, धेरै म्युजिक भिडियोहरू खेल्नु भएको छ, फिल्मतिर चाहिँ अफर आएको छ छैन अहिले यहाँलाई?
फिल्ममा आएको छ, दुईवटा फिल्म आएको छ र कोहीमा अलिकति भने जस्तो पनि भएन भने के, किनभने अहिले म्युजिक भिडियोमै अत्याधिक व्यस्त भएको हुनाले चाहिँ मुभीतिर नलाग्ने कि अझ एक दुई वर्षपछि चाहिँ जाने योजनामा चाहिँ छु। गइसकेपछि चाहिँ टोटल्ली म्युजिक मुभीतिरै लाग्ने योजनामा जान लाग्ने छ।
भनेपछि बिमल अधिकारीजी भोलिका दिनहरूमा अलिकति आएपछि भयङ्कर भयङ्कर तरिकाले एउटा नायकको रूपमा।
एकदमै एकदमै, किनभने अब यो लोकदोहोरी इन्डस्ट्री होइन, आधुनिक इन्डस्ट्रीमा जमिराखेको छु होइन, र यो श्रोता दर्शकको माया अत्याधिक पाइराखेको छु।
हजुर हजुर,
यो पाएको चाहिँ माया म गुमाउन चाहन्न होइन। यो मायासितै म एकचोटि फिल्ममा चाहिँ छिर्छु पछि दमदार तरिकाले।
दमदार तरिकाले, अलिक जोरदार तरिकाले।
उता गएपछि उता पनि जम्ने तरिकाले जानुपर्छ क्या, उहाँ गएर हराउनु हुँदैन।
हजुर, भनेपछि यता र यता दुईतिरै हुन्छ, तपाईँ लोकदोहोरीमा त फेरि हराउनुहुन्न, तपाईँको एउटा बेस हो नि त।
मेरो हुन्छ, किनभने मेरो जग बेसै त्यही हो त, किन हराउँछु।
हजुर, समय दिनुभयो यहाँलाई, एकदम भेट भयो, खुसी लाग्यो मलाई। र आगामी दिनहरूमा हामीले चाँडै चलचित्रमा देख्न पाऊँ।
धेरै धेरै धन्यवाद हजुर। पाइन्छ पक्कै, डेफिनेटली। तपाईँले पनि आएर दुई चारवटा कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, thank you. Like, comment, subscribe गर्न नभुलिदिनु होला।